सन् 2000 जुलाई 27मा सिराहामा जन्मिएका नन्दन यादव सानै उमेरदेखि क्रिकेटप्रति आकर्षित थिए। रहरबाट सुरु भएको उनको क्रिकेट करियर क्रमशः अनुशासन, निरन्तर अभ्यास र ठूलो सपनातर्फ उन्मुख हुँदै गयो। सन् 2014मा नेपालले पहिलोपटक आइसिसी पुरुष टी20 विश्वकप खेल्दा सोमपाल कामीको बलिङबाट नन्दन प्रेरित भए। त्यसपछि उनले भविष्यमा नेपालका लागि फास्ट बलिङ गर्ने अठोट गरे। उच्च शिक्षाका लागि काठमाडौँ आए लगत्तै केसिटिसी क्लबमा आबद्ध भएका नन्दनले तत्कालीन राष्ट्रिय टिमका कप्तान ज्ञानेन्द्र मल्लबाट प्रशिक्षण पाए। अनुभवी खेलाडीको मार्गदर्शनले उनको बलिङ शैली, अनुशासन र खेल बुझाइमा क्रमशः सुधार आयो। नन्दनले सन् 2016मा एभरेस्ट प्रिमियर लिग इपिएलबाट घरेलु क्रिकेट यात्रा सुरु गरे। त्यसपछि डिपिएल, पिपिएल र देशभर आयोजना हुने प्राय सबै प्रमुख प्रतियोगितामा उनी निरन्तर सहभागी भए। 2016मै श्रीलङ्कामा सम्पन्न अन्डर-19 एसिया कप खेल्ने अवसर पाए पनि सिनियर राष्ट्रिय टिममा स्थान बनाउनु उनका लागि सहज थिएन। राष्ट्रिय टिममा सोमपाल कामी र करण केसी जस्ता स्थापित बलिङ अलराउन्डर थिए। त्यसैले नन्दनले लगातार 6 वर्ष सङ्घर्ष गरे। सन् 2022मा भने उनी नामिबिया भ्रमण टोलीमा छनौट हुँदै राष्ट्रिय टिमसँग विदेश पुगे, तर अन्तर्राष्ट्रिय क्याप जित्न भने सकेनन्। त्यही समयमा उनका धेरै समकालीन खेलाडीले अस्ट्रेलियालाई गन्तव्य बनाइरहेका थिए। राष्ट्रिय टिममा सम्भावना कमजोर बन्दै जाँदा नन्दन पनि अन्ततः अस्ट्रेलिया पुगे। विदेश पुगे पनि उनी क्रिकेटबाट टाढा भएनन्, बरु नयाँ वातावरणमा उनको खेल अझ परिपक्व बन्दै गयो। त्यसैले क्रिकेटप्रतिको मोह कहिले कम भएन। सन् 2024मा नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करण आयोजना हुने खबर सुनेपछि उनले लिलामी प्रक्रियामा आफ्नो नाम दर्ता गराए। कर्णाली याक्सले नन्दनलाई आफ्नो टिममा भित्र्यायो। एनपिएल खेल्न नेपाल आगमन उनको जीवनको निर्णायक मोड बन्यो। एनपिएल पछि उनी अस्ट्रेलिया फर्कने तयारीमा थिए, तर उनले नेपालमै बसेर जय ट्रफी खेल्ने निर्णय गरे। अस्ट्रेलिया फर्कने दिन नन्दन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। बोर्डिङ पास लिएर भित्र प्रवेश गरिसकेपछि पनि उनको मन स्थिर थिएन। त्यही बेला आमाको फोन आयो। आमाको आग्रह, क्रिकेटप्रतिको प्रेम र स्वदेशमै केही गरेर देखाउने आत्मविश्वास हुँदाहुँदै विमानस्थलमा उभिएका नन्दनले अन्तिम समयमा बोर्डिङ पास च्याते र देश नछाड्ने निर्णय गरे। आफ्नै माटोमा सङ्घर्ष गर्ने निर्णय नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। 2025 अप्रिलमा हङकङमा आयोजित चार देशीय टी20 अन्तर्राष्ट्रिय प्रतियोगितामा नन्दन राष्ट्रिय टिममा अटाए। अप्रिल 9मा कतार विरुद्ध खेल्दै उनले टी20 आई डेब्यू गर्ने अवसर पाए। त्यस प्रतियोगितामा उनले कतार, कुवेत र हङकङ विरुद्ध खेल्दै कुल 6 विकेट लिए। त्यसपछि उनी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड भ्रमण गर्ने टिममा पनि समेटिए। 2025 जुन 10मा नेदरल्यान्ड्स विरुद्ध ओडिआईमा डेब्यू गरे। डेब्यू खेलमै उनले 3 विकेट लिँदै नेपालको जितमा निर्णायक भूमिका निर्वाह गरे। नन्दनले नेपालका लागि 3 ओडिआईमा 5 विकेट र 12 टी20 आईमा 15 विकेट लिएका छन्। करिब 6 फिट अग्ला नन्दन लेन्थमा बल फाल्न दक्ष छन्। प्रभावकारी योर्कर र बाउन्सर उनको प्रमुख हतियार हो। 25 वर्षीय नन्दन पहिलोपटक विश्वकपमा नेपालको प्रतिनिधित्व गर्दैछन्। उनको वास्तविक अन्तर्राष्ट्रिय क्रिकेट यात्रा अब सुरु भएको छ। क्रिकेटप्रतिको अटुट विश्वासले जन्मिएको साहसले विश्व क्रिकेट मञ्चमा नेपालको पहिचान अझ उज्यालो बनाउन उनको योगदान महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।